ओके, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। एक रेसिपी सेयर गर्दैछु तपाईँहरूसँग चाहिँ। फिस बनाउँदैछु आज चाहिँ म। त्यो यसलाई चाहिँ अब म्यारिनेट गर्नु पऱ्यो। म्यारिनेट गर्नको लागि चाहिँ मसँग छ मसाला मिक्स। यसमा चाहिँ अब के छ भन्दाखेरि यसमा धनियाँ अनि काली मिर्च और अर्को के भन्छ दालचिनी त्यो, अनि जावित्री, मतलब ओभरअल गरम मसालाको टाइप। पहिला मछली, यो माछा चाहिँ मेजरमेन्ट गर्न जरुरी छ। मेजरमेन्ट गर्नु पऱ्यो कति ग्राम रहेछ होइन। पहिला चाहिँ 0 ग्राम 0 ग्राम राख्ने, त्यसपछि प्लेट राखेर चाहिँ फेरि 0, त्यसपछि फिस हाल्ने। हिजो चाहिँ मैले कमसेकम 400 ग्राम जति खायो होला माछा। 200 250को आसपास है। आज सायद त्यति खान सक्दिनँ किनकि हिजो काफी दिनपछि खाएको, त्यही भएर चाहिँ हिजो चाहिँ अलिक बढी नै खाएको थियो। चलो 306 ग्राम रहेछ टोटल चाहिँ। र यसमा चाहिँ हल्का मसला मिलाउनको लागि चाहिँ ओके, अब चाहिँ के भन्छ, अब चामल पकाउने तयारी गर्नु पर्यो हैन। त्यो चामल चाहिँ म अलिकति छिटो पकाउँदाखेरि कुकरमा पकाउँछु, तर टाइम हुँदाखेरि चाहिँ मैले यसो ओपनली पकाउँछु, जस्तो गाउँघरमा पकाउँछु होइन। आजभोलि गाउँघरमा पनि कुकरहरू धेरै चल्छ। त्यो यो चामल चाहिँ मलाई कुकरमा पकाउन आउँदैन थियो। यो कहाँबाट सिकेको भन्दाखेरि मेरो बहिनीबाट सिकेको। मैले 2000 कति 2016-17तिर चाहिँ म जब मेरो बहिनी अहिले त जापान छ, यो जापान नगएको बेला 2016-17तिर चाहिँ काठमाडौँमा स्टडी गरिरहँदाखेरि त्यति बेला चाहिँ मैले सिकेको मेरो बहिनीबाट कुकरमा चामल कसरी पकाउनु। त्यति बेला मलाई थाहा थिएन चामल कसरी पकाउने कुकरमा। त्यो जस्तो कि मैले त्यो के भन्छ ओपनली पकाउँदाखेरि यस्तो मेजरमेन्ट गर्छ नि त, औँला हालेर होइन पानीमा यस्तो, र यति पानी हुनुपर्छ कति पानी हुनुपर्छ भनेर त्यो हेरिन्छ नि त, यति पानी जब खुला पकाउँदाखेरि त्यही हिसाबले चाहिँ पानी हालेर पकाएको थियो चामल। बिहान बिहान खानाको टाइममा उसले चाहिँ झोल चाहिँ उसले दाल र तरकारी चाहिँ उसले बनाएको थियो, चामल पकाउने चाहिँ मैले पकाएको। अनि यस्तो पानी हालेर बनाएको, खाने टाइममा पुरा हलुवा के पुरा खिचडी पुरा ऊ दाल जस्तै सेम चामल बनिरहेको क्या, सुप टाइप। त्यति बेला चाहिँ अलिकति बहिनीले चाहिँ कराएको थियो मलाई के क्या कस्तो बेकार चामल बनाएको, के चामल बनाएको यस्तो भनेर। अनि मलाई के थाहा, मैले त चामल यति पानी हालेको भन्दाखेरि चाहिँ कुकरमा त्यस्तो हुँदैन नि त, कुकरमा पकाउँदा डिफ्रेन्ट हुन्छ अनि ओपन पकाउँदा डिफ्रेन्ट हुन्छ भनेर मेरो बहिनी मिना, मेरो मिना बहिनीले चाहिँ सिकाएको थियो होइन त्यो चिज। त्यो त्यहाँबाटदेखि नै मैले सिकेको, 2016-17देखि मैले सिकेको यो कुकरमा चामल पकाउन। तर योभन्दा पहिले मैले कहिले पनि कुकरमा पकाउनु थियो, अनि कुकरहरू त्यति युज गर्दैन थिएँ गाउँघरमा पनि, त्यही भएर फर्स्टचोटि त्यो बहिनीले सिकाएको। ऊ त सहरमा बस्छ त उसलाई थाहा छ ग्यासको हिसाबले। अब गाउँघरतिर अब मजाले बिस्तारै पाकिहाल्छ अब काठमा होइन। त्यो त्यति बेलादेखि सिकेको कुकरमा चामल पकाउनु। कुकरमा चामल पकाउँदाखेरि पानीको रेसियो चाहिँ चामलभन्दा चाहिँ हल्का तल होइन, मतलब मिनिमम जति चामल चामल यहाँसम्म छ भनेदेखि होइन, हल्का त्योभन्दा हल्का माथि त्यस्तो हाल्नुपर्ने रहेछ। त्यसपछि चाहिँ सिटी हाल्दा चाहिँ त्यो त्यति हलुवा नहुने रहेछ कि, पर्फेक्ट पार्ने रहेछ। ओके, म चामल चाहिँ उता अर्को स्टोर रुममा राखेको छु, चामल लिन जानु पऱ्यो। चामल चाहिँ अब लिएर आइसकेँ मैले। यहाँ दुईवटा मकान भएको कारणले यता उता जानुपर्ने हुन्छ, स्टोर रुम चाहिँ उता छ। ओके, चामल चाहिँ त्यही हो, अब हरेक चिज नाप्नु पर्छ भन्ने जरुरी छैन होइन। मेजरमेन्ट अब यति वर्ष भइसक्यो खानासाना बनाउने होइन, कतिजनाको लागि कति हाल्ने भनेर होइन। त्यो हामी अहिले 3 जना छ, त्यो यतिमै भइहाल्छ। बाँकी रोटी खाइन्छ सबहरूले चाहिँ। म रोटी चाहिँ झ्याउ लाग्छ यार, रोटी खान मन लाग्दैन मलाई, बिङ नेपाली त्यो म धेरै जसो चामल नै खाइरहन्छु। रोटी त उनीहरूलाई मात्रै बनाउँछु कहिलेकाहीँ। कहिलेकाहीँ चामल खान मन लाग्यो भने त्यति बेला चाहिँ प्रिभिलेज गर्छु, नत्र भयो भने मलाई बिहान बिहानै पनि चामलै खान्छु, दिउँसो पनि चामल, राति पनि चामल, त्यही हो। तर सिर्फ चामल मात्र नखाइकन चामलसँग चाहिँ मान्छेहरूको एक मिथ के छ भन्दाखेरि चामलले धेरै पेट निस्किन्छ भन्ने त्यो मिथ पनि छ। अब चाहे त्यो चामल खाओ, ढेँडो खाओ होइन, या रोटी खाओ, एकै बात हो। यसमा अब तपाईँले खाएको चिज अब राम्रोसँग हजम गरेन भने त्यो इनर्जी कहाँ जान्छ, फ्याट, अब फ्याटमा अब कन्भर्ट हुन्छ होइन। त्यो त्यसैले खाइसकेपछि चाहिँ अब क्यालोरिज बर्न हुन पनि जरुरी छ। आफ्नो ऊर्जा खाएको इनर्जी पनि अब कहीँ न कहीँ काममा या कहीँ एक्सर्साइजमा खर्च गर्न एकदमै जरुरी छ। त्यही आज चाहिँ तपाईँहरूलाई चाहिँ मेरो कुकिङ स्टाइल त्यस्तो फ्यान्सी केही छैन है, एकदम नर्मल हो। बस यो हो कि एकदम टाइममा पकाउनु पर्ने हुन्छ खाना चाहिँ। बिहान कति, बिहान कोही चाहिँ 7 बजे नै खान्छ खाजा, कोही 7 बजे नै खान्छ। डायबिटिज पेसेन्ट छ सबहरू, उसको आमा बुवाहरू चाहिँ। अर्को केटो चाहिँ ड्युटी जाँदाखेरि ऊ 8-9 बजीतिर ब्रेकफास्ट गरेर ड्युटी जान्छ। फेरि यो लन्च टाइम नै ठ्याक्कै एक त हाम्रो चाहिँ म र साउनीको चाहिँ 12-1 बजीतिर हुन्छ। अनि छोरा र उनको बुढोको चाहिँ अहिले चाहिँ बुढो चाहिँ दिल्ली छ उसको चाहिँ, तर के भन्छ सको छोरा र उसको बुवाको चाहिँ 2 बजीतिर चाहिँ लगभग 2 बजीतिर लन्च टाइम हुन्छ उनीहरूको चाहिँ। ड्युटीबाट आएर फेरि ड्युटी जान्छ, त्यो सिन छ होइन। अब कहिलेकाहीँ आउँदैन, त्यति बेला चाहिँ अब त्यही हो, फेरि बनाउँदैन। म चाहिँ धेरै जसो लन्च टाइममा चाहिँ स्किप नै गर्छु, किनकि मेरो 10 बजीतिर कामहरू सकेपछि 10 बजीतिर मेरो ब्रेकफास्ट भएपछि त्यही ब्रेकफास्टले नै पेट भरेको हुन्छ। त्यो 3-4 बजीतिर फेरि त्यो स्न्याक टाइम हुन्छ इभिनिङको, त्यति बेला ठिकै भइहाल्छ मेरो लन्च टाइम होइन। चाय पानी त्यो स्न्याक टाइम ब्रेडहरू भयो, अनि रोटी छ भने रोटीहरूसँग चाहिँ पिनट बटर लगाएर खायो, त्यसैमा अब स्न्याक टाइम। सधैँ जस्तो लन्च चाहिँ गर्दिनँ, यिनीहरूले चाहिँ खान्छ। म चाहिँ सधैँ त्यो लन्च धेरै जसो स्किप नै गर्छु लन्च, किनकि पेट भरेकै हुन्छ 10 बजी खाएपछि। मजा आउँछ यार खाना बनाउनु। पहिला पहिला झ्याउ लाग्थ्यो, अहिले चाहिँ मजा आउँछ खाना बनाउनु। कुनै सधैँ एउटै खाना बनाउँदा झ्याउ चाहिँ लाग्छ, तर कुनै कुनै हप्तामा चाहिँ हामी साउनीको छोरो हामी के गर्छौँ भन्दा केही नयाँ नयाँ चिजहरू युट्युबबाट नि हेर्छु, अनि कोही कोही चिज यस्तो नयाँ नयाँ चिजहरू ट्राई गरिरहेको हुन्छु। त्यति बेला चाहिँ एकदम मजा आउँछ कि, बिग्रिन्छ फेरि पनि त्यो रेसिपीहरू नयाँ नयाँ त्यो जब प्र्याक्टिस गर्दाखेरि सुरुमा बिग्रिन्छ, फेरि नेक्स्ट टाइम चाहिँ बेटर नै हुन्छ। मैले अब बिरयानीहरू पनि बनाउन सिकिसकेँ, मजा लाग्छ। पहिला पहिला मैले डोसाहरू बनाउनु बिल्कुल आउँदैन, फेरि बेङ्गलोर बसेपछि हामी बेङ्गलोरमा डोसाहरू एकदम चल्छ, त्यो गजब डोसाहरू पनि बनाउनु अनि डोसाको तावा म देखाउँछु है। 3 किलोको तावा छ है यहाँ, यस्तो यस्तो भारी छ तावा, डोसाको तावा। त्यो डोसा पनि दामी बन्छ बन्न चाहिँ। यहाँ पनि रेडिमेड ब्याटर पाउँछ घरमा, त्यो घरमा बनाउँदाखेरि लास्टै झ्याउ हुन्छ ब्याटर। त्यो अनलाइन पनि पाउँछ अनि दोकानमा पनि रेडिमेड ब्याटर पाउँछ। ब्याटर लिएर आउने, साम्बर बनाउने, त्यसपछि नारियलको चटनी अनि रेड चटनी बनाउँदा बबाल हुन्छ। कति यो चिसो मौसममा चाहिँ अलिकति हावा चलिरहेको छ, हल्का बन्द गर्छ है। अब चाहिँ यो केटाको चाहिँ बर्थडे थियो, अब केक खाएर चाहिँ जबसम्म चामल पाकिरहेछ, जबसम्म म्यारिनेट भइरहेछ माछा, तब तक के खान्छु। त्यो म कुनै त्यो कम्पिटेटिभ बडी बिल्डर त होइन, त्यही भएर चाहिँ मान्छेहरू मिठाईहरू खाँदैन के के भन्छ होइन। खान्छु म मिठाईहरू नै, केकहरू खान्छु, तर धेरै एक्सेसमा खाँदैन, लिमिटेड। एक त घामले यो आगो बलिरहेको छ बलिरहेको छैन, थाहा नै भएन। पहिला चाहिँ हामी प्राउनलाई चाहिँ प्राम प्रौँ गरौँ होइन, प्राउनको क्रियाक्रम गरिहालौँ पहिला चाहिँ। ओके, आजको खाना चाहिँ मेरो यही हो। तो ओके, आजको खाना चाहिँ मेरो रेसिपी चाहिँ यही हो, प्राउन फिस एन्ड राइस। तो अब बेलुकातिर एक्सर्साइज गर्ने मौका पायो भने म एक्सर्साइज गर्छु, बाँकी बनिरहनुहोस्। अनि यति नै हो आजको रेसिपी चाहिँ। बाँकी कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ रेसिपी मन पऱ्यो भने बिग थम्स अप। ओके, मेरो टाइम चाहिँ अहिले 10 बजिरहेछ रातिको। त्यो खानपिना सरहरूको चाहिँ भइसक्यो। त्यो म चाहिँ 12 बजीतिर छुट्टी हुन्छ, त्यही भएर चाहिँ मेरो खानापिनाको टाइममा चाहिँ आफ्नो वर्कआउट सकेर चाहिँ मजाले खाना खान्छु भनेर सोचेको होइन। त्यो मेरो कोही त्यस्तो ब्रो स्प्लिट त छैन, अब टाइम भएको भए चाहिँ म पुसपुल लेग नै प्रिफर गर्थेँ म आफ्नो लागि चाहिँ, त्यसमा चाहिँ एकदम दामी हुन्छ। तर जब कम टाइम हुँदाखेरि चाहिँ म ब्रो स्प्लिट नै, ब्रो स्प्लिट नै एक कहिलेकाहीँ एक सिङ्गल मसल पार्ट पनि ट्रेन गर्छु, कहिलेकाहीँ चाहिँ जस्तै कि हिजो अस्ति मैले सोल्डर र लेग्स गरेको थियो। अहिले चाहिँ म अहिले सोचेको छु कि आर्म्स र चेस्टमा चाहिँ हल्का फोकस गरौँ होइन, किनकि चेस्ट काफी कम भइसक्यो मेरो। बाँकी बडी पार्टको कम्पिटिसन मलाई लाग्छ मेरो चाहिँ अलिकति ठिकठाक देख्ने भनेको चेस्ट जस्तो लाग्यो, तर धेरै टाइम भयो पुसअप्सहरू नगरेको, त्यो पुसअपको रेपिटेसनहरू पनि धेरै कम भएको छ। त्यो हल्का यसो मजाले डाइनामिक वार्मअप गरेर चाहिँ पुसअप्स, त्यसपछि चाहिँ अब त्यही ट्राइसेप्सको लागि चाहिँ ट्राइसेप्स र चेस्ट दुइटै टार्गेट हुन्छ, त्यसको लागि चाहिँ यसो डिप बारमा चाहिँ यसो डिप्सहरू गर्छु, बनिरहनुहोस् होइन। जस्तो कि मैले धेरै पहिलादेखि नै भन्दै आएको छु, त्यही चिज एक्सर्साइजभन्दा पहिला चाहिँ बडीलाई रेडी पार्ने होइन, एक मैदानी जङमा जाँदाखेरि चाहिँ के भन्छ रेडी हुन जरुरी छ नि त। आफ्नो सिपाहीलाई चाहिँ लडाइँको लागि चाहिँ तयार गर्नु जरुरी छ। जस्तै लिफ्टिङ गर्नु या प्रोपर वर्किङ सेटमा जानुभन्दा पहिला चाहिँ त्यही वार्मअप चाहिँ एकदम जरुरी छ बडीलाई होइन। चाहे अप्पर बडी हो चाहे लोवर बडी हो, म पुरा ओभरअल राम्रोसँग चाहिँ वार्मअप गर्ने कोसिस गर्छु। किनकि कहीँचोटि म यति वर्षको एक्सपिरियन्समा बिना वार्मअपको मैले एक्सर्साइजहरू गरेको छु होइन, त्यसको किमतहरू पनि चुकाएको छु, काफी इन्जुरी फेस गरेको छु वर्षौँ वर्षसम्म होइन। त्यो अब त्यो चिज म चाहन्न कि मसँग त्यस्तो घटना होस्। त्यही भएर चाहिँ म अलिकति कम समय भए पनि कमसेकम 5-6 मिनट जति पनि म यसो डाइनामिक वार्मअपमा चाहिँ राम्रोसँग ध्यान दिन्छु। त्यो तपाईँ बिगिनर हो भनेदेखि चाहिँ त्यही हो, वार्मअप चाहिँ गर्नुपर्छ। यसले चाहिँ अब इन्जुरी र धेरै सोरनेस हुनबाट चाहिँ बच्छ। म पनि यस्तो खासै हाइब्रिड एक्सर्साइज त गर्दैन, ठिकठाकै हो। मेरो एक जेनरल फिटनेसको लागि मात्रै हो, म त्यस्तो कम्पिटेटिभ बडी बिल्डिङ गर्दैन। अनि धेरै पहिला म कम्पिटेटिभ बडी बिल्डिङको भिडियोहरू हेरेर त्यो डाइटहरू फलो गरेर यस्तो एनर्जी लो हुन्थ्यो। त्यो अब चाहिँ मैले त्यो चिजहरू छोडिसकेँ, हल्का टेस्टमै आएको छु खाना। तर यसको मतलब यो होइन कि मैले धेरै जङ्क फुड खाने त्यस्तो छैन, हेल्दी वेमै। राम्रोसँग वार्म गर्नु छ। अघि ठन्डा लागिरहेको थियो, अब चाहिँ अब लाग्यो गर्मी। वार्मअप गरेपछि तात्यो, घाँटीमा पसिना आइरहेछ। स्ट्यान्डर्ड पहिला चाहिँ स्ट्यान्डर्ड पुसअप गरौँ, त्यसपछि चाहिँ 1 2 3 4 5 6 7 8 9 10। 10 repetition क्या दुखिरहेछ। 11 12 13 14 15। अनि यो पुसअप चाहिँ म पहिलाको जस्तो ट्रेन गर्दैन अहिले चाहिँ। एक मिनट, मेरो मतलब यो हो कि पहिलाको जस्तो ट्रेन गर्दैन, मतलब कि मैले अहिले हाई भ्यालुम भन्दाखेरि लो भ्यालुममै अलि क्वालिटी एक्सर्साइज गर्छु अहिले चाहिँ होइन। पहिला चाहिँ म रेप रेन्जमा धेरै रेपिटेसनसम्म चाहिँ गर्ने त्यस्तो गोल राखेर चाहिँ फर्म चिट गरेर चाहिँ फर्मलाई त्यति ध्यान नराखेर चाहिँ एक सेटमा कति रेपिटेसन लाग्न सक्छ होइन, त्यही हिसाबले चाहिँ म गर्थेँ। तर म अहिले चाहिँ त्यस्तो टाइपको एक्सर्साइज गर्दिनँ। अहिले चाहिँ म आफ्नो क्वालिटीमा ध्यान दिन्छु, टाइम अन्डर टेन्सनमा चाहिँ ध्यान दिन्छु। जस्तो कि पुसअप गर्दाखेरि चाहिँ पहिला पहिला यस्तो गर्थ्यो, पहिला कस्तो गर्थ्यो भन्दा मेरो काफी भिडियो 30 डेज 100 पुसअप्सको भिडियो मैले सायद प्राइभेट गरेको छु होइन, त्यो बेङ्गलोरमा हुँदाखेरिको भिडियो। त्यो पहिला चाहिँ म भिडियो पहिला चाहिँ म यस्तो गर्थेँ, पुसअप्स 1 2 3 4 यस्तो गर्थ्यो। अहिले चाहिँ त्यो नगरिकन यो चाहिँ एउटा हाई रेपिटेसन पुसअप भयो। अनि यसमा चाहिँ मेरो पोस्चरहरू त्यस्तो ध्यान राखिँदैन थिएँ मैले, अनि त्यो दौरानमा अलि इन्जुरी पनि काफी इन्जुरी पनि आएको थियो।
काफी इन्जुरी पनि आएको थियो त्यति बेला चाहिँ। त्यो चाहिँ भयो रेपिटेसन एउटा यो गोल, यो चाहिँ सिर्फ यति रेपिटेसनसम्म गर्ने भन्ने एउटा गोलको माध्यमले त्यो एउटा टार्गेट सेट हुन्छ, त्यो रेपिटेसनसम्म पुग्नको लागि। त्यो टाइम अन्डर टेन्सनको चाहिँ कुनै मतलब भएन त्यसमा। त्यो अहिले चाहिँ म अलिकति क्वालिटी गर्छु यसमा चाहिँ कमसेकम मुस्किलले 12देखि 15 रेपिटेसनको पुसअप्स राख्छु एक सेटमा होइन, मतलब हरेक सेटमा चाहिँ त्यो यसमा चाहिँ टाइम अन्डर टेन्सन देखाउँछु। अब सेकेन्ड सेटमा जान्छु, फेरि थाहा हुन्छ कसरी हुन्छ होइन। एक्सर्साइज गरेको मान्छेहरूलाई थाहा छ होइन यो के भन्दैछु होइन, यो राम्रोसँग अन्डरस्ट्यान्डिङ भइरहेछ होला होइन। जसले चाहिँ एक्सर्साइज गर्छ त्यो एक्सर्साइज चाहिँ अब यस्तो मसल, एक त मेरो मसल मेच्योरिटी भइसक्यो होइन, पुरानो भइसक्यो, त्यो यसलाई चाहिँ अलि सक दिनको लागि चाहिँ पहिलाको जस्तो फास्ट मुभमेन्टम गर्दाखेरि मेरो बडीमा त्यति लोड पर्दैन, त्यही भएर चाहिँ अब टाइम अन्डर टेन्सन दिनु पऱ्यो। यसमा चाहिँ लोड दिनको लागि चाहिँ यसलाई चाहिँ यसरी पुसअप फर्ममा आयो, त्यसपछि बिस्तारै जति लोड दिन सकिन्छ होइन पुरा फुल बडी अगाडितिर फ्याल्ने होइन, अनि खुट्टालाई चाहिँ यसरी राखेर टक्कै। अब पुसअपको बारेमा धेरै मान्छेहरूलाई थाहै छ, यसमा सिकाउनु पर्ने केही छैन, म आफै सिकिरहेको छु अहिले चाहिँ। त्यो यसरी यसमा चाहिँ अलिकति टाइम दिएर होइन, 1 2 3 1 2 1 2 3, यसलाई धेरै समय दियो भने पनि ठिकै हो होइन, 3देखि 5 सेकेन्डको पनि दिन सकिन्छ। मतलब त्यति टोटल चाहिँ मेरो त्यति दिइरहेको छु। तल जाँदाखेरि 2, माथि आउँदाखेरि 3 सेकेन्ड, 1 2 1 2 3 1 2 यसरी जाँदैछ। त्यसले चाहिँ मजाले पुरा लोड गरिरहेछ मेरोमा चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। हो, त्यो पहिला जस्तै एक्सर्साइज सुरुको दौरानमा चाहिँ जसो जसो गरेर पनि मसलमा एक रिजल्ट एकदम राम्रोसँग आउँछ। जस्तो जस्तो एक्सर्साइज गर्दा गर्दै गर्दा गर्दै बडी त्यो चिज एक्सर्साइजसँग एड्याप्ट भइसकेपछि चाहिँ के भन्छ त्यो रिजल्ट आउन बन्द हुन्छ होइन। त्यो अलिकति भेरिएसन दिनु पऱ्यो, पुसअप्स भयो या कुनै पनि एक्सर्साइजमा चाहिँ, या रेफरेन्सलाई बढाउँदा हुन्छ कि होइन, सेटलाई बढाउँदा हुन्छ कि रेफरेन्स कम राखेर, अनि अलग अलग भेरिएसनमा गर्न सकिन्छ। अनि साथसाथै खानपान पनि जरुरी छ। त्यो यो मेजरहरू चाहिँ म अलिकति चेन्ज गरिरहेको छु। अर्को चाहिँ काम गरिरहँदाखेरि मेरो कार्डियोभ्यास्कुलर राम्रो भइरहेछ, त्यही कारणले चाहिँ सास जब काम अलि हल्का हुँदाखेरि चाहिँ कार्डियो त्यति धेरै हुँदैन, त्यति बेला चाहिँ मेरो मसल फटिग हुनुभन्दा पहिला नै सास मेरो ब्रेथिङ पहिला नै गिभअप गर्छ। त त्यसको लागि चाहिँ एक जेनरल एडभाइस चाहिँ के भन्दाखेरि नर्मली हिँडडुल गर्न चाहिँ एकदमै जरुरी छ, धेरै आराम गर्नुहुन्न होइन। धेरै सुत्यो दिनभरि काम छैन भनेर सुत्यो भने त्यसले पनि काम चल्दैन। त आफ्नो हार्ट हेल्थको लागि चाहिँ अनि ओभरअल बडी राम्रोसँग फङ्सन गर्नको लागि चाहिँ वक चाहिँ गर्नैपर्छ होइन, यताउति हिँडडुल चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, जो कि एक राम्रो पनि हो। अनि आजभोलि त्यो मेरो सिर्फ कहिलेकाहीँ चाहिँ मौका पाउँदा रनिङ पनि गर्छु। अनि मलाई त्यस्तो एथलिट टाइपको होइन, जति आफूले भाग्न सक्छ त्यति होइन। पहिला चाहिँ यसो खुट्टाहरू स्ट्रेच गरेर एङ्गलहरू जति पनि आफ्नो बडीले वार्म गरेर दौडिन्छु। सिधै म सुरुको दिनमा हिजो अस्ति एक हप्ता पहिला गएको थिएँ यहाँ पार्क अगाडिको पार्कमा, सिधै दौडेको मेरो एङ्कल यहाँ पुरै अहिलेसम्म नै हल्का हल्का पेन छ।
त्यस्तो गल्ती चाहिँ नगर्नु होइन। रनिङ गर्नुभन्दा पहिला चाहिँ बडीलाई एकदम राम्रोसँग तताउनु अनि एङ्कलहरूले चाहिँ यसरी मजाले मुभ गर्नुपर्छ। मलाई त्यही लाग्छ होइन, मैले त्यो गल्ती गरेको। अनि अहिलेसम्म नि हल्का हल्का यो पछाडिको एङ्कल अहिले पनि दुख्छ होइन, तलमाथि भर्याङ चढ्दाखेरि चाहिँ। ओके, अब थर्ड सेटमा चाहिँ यसो एक सेट यो वाइड पुसअप गर्नु। धेरै वाइड पनि होइन, मलाई जति कम्फर्ट हुन्छ त्यति। यसो डम्बलबाट चेस्ट प्रेस गर्ने कोसिस गर्छु होइन। हो, आर्च कसरी बनाउँछ होला, गाह्रो छ त। ओ बाप्रे, अलिकति हाइपी छ यो डम्बल चाहिँ, 15 15 30 केजी छ। 1, 1, 2, 3। मेरो स्क्यापुलामा धेरै लोड परिरहेछ। 3, 4, 5, 6, 7, 8, 9। यसरी गर्दा चाहिँ चेस्टमा मजाले पम्प भइरहेछ। टार्गेट 9, 10, 11, 12। हो, नेगेटिभ, अलिकति नेगेटिभ वेमा भयो। र सोल्डर र यो ब्याक, यो स्क्यापुलामा चाहिँ पुरा नराम्रो तरिकाले दुखिरहेको छ। यो अलिकति अननेचुरल मोमेन्टम भयो नि त होइन, किनकि यो मसँग बेन्च छैन होइन, त्यही भएर चाहिँ फ्लोरमा गर्दाखेरि चाहिँ डम्बल जब तल ल्याउँदाखेरि चाहिँ मेरो एल्बो तलसम्म ल्याउन पाउँदैन, किनकि यहीँ फ्लोर पाइहाल्छ। त्यो अलिकति बेन्च यहाँ बेन्च भएको भए मेरो एल्बो यहाँसम्म आउँदाखेरि चाहिँ मजाले पुरा सोल्डर होइन, चेस्टको ओभरअल पार्ट पुरा ओपन हुन्छ क्या। त्यो यही अलिकति डिसएडभान्टेज छ बेन्च नहुनुको कारण चाहिँ। तर पनि चेस्टमा मजाको टार्गेट भयो। जब यसरी गरिरहँदाखेरि त्यति ऊ टार्गेट भएन, किनकि फ्लोरमा भएको कारणले होइन। जब यसरी गरेर डम्बल, दुइटा डम्बल यसरी गर्दाखेरि मेरो दुइटा चेस्ट पुरा नजिकै पम्प भइरह्यो। यो सुन्न चाहिँ नेपाली गीतहरू नै सुन्न मन लाग्छ। त्यही हो, कपिराइट आउँछ धेरै। अनि केही भिडियोहरू मेरो धेरै पहिलाको भिडियोहरू होइन, अब धेरै ठुलो च्यानल त छँदै छैन मेरो, कति 50, 60, 70 सब्सक्राइबर हुने बेलामा मैले यस्तो नेपाली गीत सुनेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि त्यसमा कपिराइट आएर पनि भिडियो नै त्यो रिमुभ भयो क्या त्यस्तो। खै किन, कसरी सेटिङ कसरी मिलाउँछ होइन, त्यही भएर म एनसिएस नै सुन्छु धेरै जसो चाहिँ एक्सर्साइजको दौरान। बाँकी टाइम चाहिँ म नेपाली गाना नै सुन्छु। सँगसँगै चाहिँ म बियर पनि पिउँदैछु है। यो बियर होइन, जस्तो कि तपाईँहरूलाई थाहा छ म बियर सेयर पिउँदैन। यो बिल्कुल बियर जस्तो देखिरहेको छ, मोन्स्टर एनर्जी सेम बियर जस्तो देखिरहेको छ। क्याफिन इन्टेक राम्रै छ यसको, तर एक दिनमा कमसेकम दुईभन्दा बढी लिँदिनँ मैले। इनर्जी ड्रिङ्कको पनि कोही पनि चिज होइन, कोही पनि चिज अब तपाईँले आफ्नो लिमिटभन्दा धेरै एक्सेस मात्रामा लियो भने नोक्सान नै गर्छ होइन, चाहे खाना हो चाहे एक्सर्साइज हो, कुनै पनि चिज। त्यो 4, 5, 6, 7, 8, 9, 10. Oh, पुरा फटिग भयो ट्राइसेप्स त। एक दुई रेपिटेसन आउन सक्छ होइन, त्यो अलिकति बेइज्जती नै हो र केही छैन। यो चिज बिस्तारै बिस्तारै गर्दै गएपछि इम्प्रुभ हुन्छ होइन। त्यही एक रेपिटेसन या दुई रेपिटेसन, धेरैमा दुई रेपिटेसन आउन सक्छ सायद। वेट लिएर गर्छु अब चाहिँ। हो, बिना वेटको त 10 रेपिटेसन धेरै मुस्किल छ आयो। एकैछिन। बाफ्रे। 1, 2, 3, 4, 5, 6, 6 मात्रै आयो।
आपने अभी तक डीमैट अकाउंट क्यों नहीं खोला? प्रोसेस बहुत लंबा और कॉम्प्लिकेटेड लगता है, तो ग्रो डाउनलोड करो। यहाँ सिर्फ अपनी बेसिक डिटेल्स सबमिट करके और केवाईसी कंप्लीट करते ही कुछ ही मिनटों में आपका डीमैट अकाउंट रेडी हो जाता है। और ये पूरा प्रोसेस 100% पेपरलेस भी है। तो अब और वेट मत करो, download Groww and open a free demat account now.
Investment in securities market are subject to market risks. Read all the related documents carefully before investing.
Catch up with what everyone is doing.
अब चाहिँ बारबल गर्छु, barbell curl.
Whenever I ate ice cream, I would feel a sharp sensation in my teeth. My dentist told me that the upper layer of my teeth has worn off, causing sensitivity in my nerves. The dentist recommended me to use Sensodyne daily.
Sensodyne goes into the teeth and calms the nerves.
Sensodyne works.
Delhi से हर सफर के लिए रेड बस करो, टाइम पास स्किप करो।
जयपुर। लिया, कहाँ कहाँ से आ जाते हैं।
ओके, अब चाहिँ सक्यो। अब हातले चाहिँ हल्का स्ट्रेचिङ गर्छु मजाले, स्ट्याटिक स्ट्रेचिङ।
Catch up with what everyone is doing.
But what?
Investing. Invest 24/7 risks.
Read all the related documents carefully before investing.
Don't usually provide credit cards unless you have a solid 3 years ITR or an existing credit history. But I'll tell you first step into the world of premium credit cards. Trust me, this will do wonders to your credit score. So drop a comment.
Exercise सक्यो। स्ट्रेचिङ, स्ट्याटिक स्ट्रेचिङ गर्दा गर्दै 11:15 जति भयो, 11:15 18, 11:18 जति भयो। अब चाहिँ गएर नुहाइधुवाइ गर्छु, त्यसपछि डिनर खाने, त्यसपछि अब त्यो सुत्ने काम। ओके, अब नेक्स्ट विक मौका पायो भने त्यति बेला चाहिँ फेरि अर्को पार्ट कुन चाहिँ बडी वेट प्लस कुन चाहिँ बडी पार्ट ट्रेन गर्छु त्यो चिज म तपाईँलाई चाहिँ यसो छोटकरीमा देखाउने कोसिस गर्छु। काफी थकान भयो, अहिलेदेखि नै निन्द्रा आइरहेछ। खाना खाएन तर अहिले निन्द्रा आइरहेछ। ओके, खाना खाएपछि अलिक इनर्जी बुस्ट हुन्छ। ओके, तो नेक्स्ट भिडियोमा भेट्नेछु। जय नेपाल।